साथीहरू, हामी चाहिँ स्कुलनिर आइपुग्यौँ, सानो स्कुलनिर। अब उ त्यो पारी स्कुलनिर चाहिँ क्यामेरा पनि लागेको मान्छेहरूले हेरेपछि चाहिँ। साथीहरू, फाइनली बोतल भेटेको छ है, त्यहीँभित्र क्लासमा रहेछ। कोही बात नहीं, मिल गया त, मिल गया। अब चाहिँ रुइरह अघि चाहिँ।
को यहाँ पर दिखा खोला साग, तो मम्मी यहाँ पर तोड़ रहे हैं खोला साग।
सो साथीहरू, हेर्न सक्नुहुन्छ, म चाहिँ यति भेटाएको छु खोले साग, चर्र भुटेर खानलाई है। सो साथीहरू, हाम्रो खाना चाहिँ पाकेर रेडी भएको छ। मैले चाहिँ पस्की पनि सकेँ। यहाँ रहेको छ खोले साग।
Soft strums
खराब नै भएन।
Warm acoustic guitar blend with the gentle sound of
so hello साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ 4 बजेको छ अनि मेरो बाबु चाहिँ स्कुलबाट आइसक्यो, हेर्न सक्नुहुन्छ पछाडि आइरहेको छ है। अनि उसले चाहिँ बोतल हराएछ के, थर्मस दिएको थिएँ मैले, पानी लगेर गएको थियो है बिहान, अनि हराएछ। अहिले चाहिँ रुँदै आउँछ। म चाहिँ डराएँ है के भयो भनेर। अनि राम्रोसँग सोद्धा त के भन्छ, बोतल हरायो अरे अब। अनि त्यो चाहिँ महँगो हो, 1000 रुपियाँको साथीहरू। अनि चिसो पानी राखे चिसै हुने, तातो पानी राखे तातै हुने थर्मस हो क्या। अनि उसले चाहिँ हराएर आएको छ। अब जानु पऱ्यो खोज्न भनेर गइरहेको छु होइन। बाहिर कहीँ फालेको भए त भेटेला, या फेरि कसैले लग्दो, या कहाँ हरायो यसले, म त दिमाग खराब भयो साथीहरू। जाँदैछु, यसो भेटेपछि चाहिँ तपाईँहरूलाई देखाउने छु भने। साथीहरू, हामी चाहिँ स्कुलनिर आइपुग्यौँ, सानो स्कुलनिर। अब उता जाँदैछौँ है। मान्छे त छैन होला सायद कोही। सो साथीहरू, हामी चाहिँ स्कुलनिर आइपुग्यौँ है। अब चाहिँ खोज्नेछौँ, बाहिर भए त कहीँ भए त फाल्या जस्तो फाल्या भए त भेटेला। ऊ त्यो पारी स्कुलनिर चाहिँ क्यामेरा पनि लागेको मान्छेहरूले हेरेपछि चाहिँ भन्छन् होला के खोज्छन् यिनीहरूले। कौन झाडु मार रहा साहिल? वो परे वो विकास नहीं, क्या बोलते उसका, क्या बोलते परे, एक आता ना लड़का, अंकित की दादी झाडु मारे सायद। साथीहरू, फाइनली बोतल भेटेको छ है, त्यहीँभित्र क्लासमा रहेछ। एउटा दाइले चाहिँ त्यहाँ झाडु साडु मार्न लागेको रहेछन् स्कुलको, अनि उनलाई चाबी मागेर हेरेको त त्यही क्लासमा रहेछ साथीहरू। बाबु चाहिँ फेरि रुन लाग्छ, अघि रुँदै गयो है, म त के भयो भनेर डराएँ। अहिले फेरि भेट्टो पनि फेरि रुँदैछ। किन रुँदैछ बा? कोही बात नहीं, मिल गया त, मिल गया। अब चाहिँ रुइरह, अघि चाहिँ हान्छन् गाली गर्छन् भनेर रुयो अरे, अहिले फेरि उसको दोस्तले लग्यो अरे साथीहरू यो बोतल चाहिँ। अनि उसको दोस्तले मलाई दिन भनेर डरायो होला नि, ऊ चाहिँ हान्छन् गाली गर्छन् भनेर। हिँड अब हिँड, भेट्यो त अब त।
सो गाइस, हमको बोतल मिल गई है और अब हम जा रहे थे घर और मम्मी को यहाँ पर दिखा खोला साग, तो मम्मी यहाँ पर तोड़ रहे हैं खोला साग।
सो साथीहरू, हेर्न सक्नुहुन्छ, मैले चाहिँ यति भेटाएको छु खोले साग, चर्र भुटेर खानलाई है। बाटोमा भेटाएँ अनि ल्याइहालेँ मैले फेरि। सो साथीहरू, अहिले चाहिँ मैले नुहाएर बसेको छु अनि बाबुले चाहिँ नुहाउँदैछ, किनकि भोलि परेको छ सन्डे, अनि फेरि हामीलाई जानुपर्छ सङ्गति। सो त्यही भएर अनि मैले चाहिँ पानी गरम गरेर बसेको थिएँ है, गरम गरेर आएको थिएँ। अनि बाबु चाहिँ रुँदै बोतल हराएँ भन्दै आयो साथीहरू। अनि फेरि पानी बन्द गरेर छोडेर बोतल खोज्न गयौँ है। अनि धन्यले बोतल पनि भेट्यो, अनि थोरै खोले साग पनि लिएर आएँ। अनि अहिले चाहिँ नुहाएर यसो फ्रेस भएको छु। अनि अब चाहिँ खानाखुना बनाउनु पर्ने हुन्छ। अनि आज चाहिँ मैले भिडियो नबनाउने भनेरै बसेको थिएँ साथीहरू, किनकि जाँगर लागेको थिएन कति पनि है। अनि बाबुले चाहिँ बोतल हरायो अनि खोज्न जानु पऱ्यो। सो त्यही भएर थोरै भने अपडेट तपाईँहरूलाई दिउँ भनेर चाहिँ भिडियो बनाएको थिएँ। सो बनिरहनु होला, आज चाहिँ छोटो मिठो भिडियो बन्नेवाला छ है त साथीहरू। अनि साथीहरू, म चाहिँ तपाईँहरूलाई मेहनतको फल देखाउँछु है त। साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो मेहनतको फल है त। सबैभन्दा ठुलो भनेको यही हो अहिलेलाई चाहिँ। अनि एउटा चाहिँ यहाँ पनि छ, यो चाहिँ खिरा है साथीहरू। अनि काँक्रा चाहिँ यहाँ छ, यसलाई पनि हल्का छिया त लागिरहेछ। अनि ठ्याङ्ग्राभन्दा एकदमै माथि गइसक्यो, तर फल्ने कहिले हो थाहा भएन। सो साथीहरू, अब चाहिँ मैले खाना बनाउँदैछु। यहाँ टमाटर र प्याज पकाउँदैछु। अनि यहाँ रहेको छ बोइल आलु, यहाँ रहेको छ खोले साग है त।
साथीहरू, मैले चाहिँ साग एकदमै सिम्पल बनाएको छु है। बाबुले चाहिँ यससँग भात खाएछ है भनेको छु आज। सो साथीहरू, हाम्रो खोले सागको तरकारी पाक्यो है त, हेर्न सक्नुहुन्छ। थोरै डौरी पनि थियो, मैले मिक्स गरेको छु। सो साथीहरू, हाम्रो खाना चाहिँ पाकेर रेडी भएको छ। मैले चाहिँ पस्की पनि सकेँ। यहाँ रहेको छ खोले साग, अनि यो चाहिँ टमाटर र के भन्छ यो प्याजको बनाएको थिएँ मैले तरकारी जस्तो होइन, चटनी जस्तो बनाएर दिउँसो खाएको थियौँ। अनि बचेको यो छ। अनि यहाँ छ बाबुको लागि। बाबुले चाहिँ सब्जी खान्न भन्नुहुन्थ्यो, मैले चाहिँ जबरजस्ती हालिदिएको छु थोरै। अनि यहाँ रहेको छ दही है त, बाबु चाहिँ यससँग खानेछ। गरम छ र फुक्छस्? गरम है तब दही ने ठंडा कर दिया होगा। कैसा बना? दही खराब नहीं हुआ ना? साग खा के देखता, साग बहुत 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 अच्छा होता है, साग खाना होता है, तू नहीं खाता। सच सच में?
साग तो अच्छा बना है।
तभी तो बोला खा, नहीं खाता ना तू। ए मच्छर बहुत छन्, खा फिर है। सो साथीहरू, अब चाहिँ म पनि खान्छु है त। साथीहरू, यो मच्छरले। साथीहरू, मच्छरले धेरै सतायो है। अनि आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ। हजुरहरूलाई मन पऱ्यो भने चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। अहिले चाहिँ यति नै, भेटौँ फेरि अर्को भिडियोमा। Bye bye.